कोशी आवाज टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई नमस्कार। म कार्यक्रम प्रस्तोता अप्सरा खत्री। आज पनि मैले कार्यक्रम हजुरहरूमाझ लिएर आइसकेकी छु। र आज पनि मैले कोशी आवाजको पर्दामा कञ्चन थलङ अनि त्यसै गरी मोडल एवं एक्टर रेखा लिम्बू आज पनि हामीले यस कोशी आवाजको पर्दामा लिएर आइसकेका छौँ। आउनुहोस्, उहाँहरूसँग हामी केही कुराकानी गरौँ र सर्वप्रथम त उहाँहरूलाई हाम्रो यस कोशी आवाजको पर्दामा हृदयदेखि नै धेरै धेरै welcome भन्न चाहन्छु। नमस्कार।
Thank you, thank you so much.
हजुर धन्यवाद, नमस्कार।
नमस्कार दुवैजनालाई।
नमस्कार।
हजुर
हजुर, सन्चै हुनुहुन्छ नि हजुरहरू?
हजुर, एकदम।
अनि हिजो आजको दिनहरू चाहिँ हजुरहरूको कस्तो गइरहेको छ त हजुरको?
अहिले अब यत्तिकै, अब त्यही हो, भर्खर भर्खरै हाम्रो म्युजिक भिडियो सकिएर रिलिज भएको छ, जुन चाहिँ दाइ र मेरो चिसो चिसो मौसम, दाइकै च्यानलमा, कञ्चन थलङ दाइको च्यानलमा।
हजुर हजुर,
अनि एन्ड then beside there त्यत्तिकै यसो कामहरू गर्दै त्यही त हो।
भनेपछि साधारण जीवन नै गइरहेको छ नि। हजुरको चाहिँ कस्तो गइरहेको छ त?
मेरो पनि त्यही हो, चिसो चिसो छ मौसमको म्युजिक भिडियो हामीले मेरो आफ्नै च्यानल कञ्चन थलङबाट सार्वजनिक गरेको छ होइन।
हजुर हजुर
अनि म गाउँतिर गएको थिएँ, ताप्लेजुङ गएको थिएँ।
हजुर।
अनि ताप्लेजुङदेखि यता गाउँ घुम्दै घुम्दै धरान आएको छु आफ्नो ठाउँहरूमा।
ओहो, हुन्छ। म सबैभन्दा सुरुमा तपाईँहरूको सानो बचपन हुन्छ नि, बालापनलाई अलिकति म जोड्न चाहन्छु। हजुर चाहिँ कहाँ जन्मिनु भएको होइन, कुन स्कुलमा पढ्नु भएको? हजुर त धरानकै हो, दुईजना धरानकै हो हजुरहरू है। सो अलिकति हजुरहरूको पास्टको बारेमा अलिकति खुलाइदिनुहोस् न।
म होइन नि, म सङ्घसभामा जन्मेको, चैनपुर पोखरी भन्ने जस बजारै छ, गाउँको नि बजार हुन्छ नि एउटा, त्यस्तै चोकमै जन्मेको अरे म चाहिँ होइन, मेरै घरमा।
हजुर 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 हजुर
अनि त्यहाँनिर चाहिँ अब स्कुल लेभल भन्दा पनि अब त्यो बोर्डिङहरू बन्द नहुन्जेलसम्म, त्यो सङ्कटकाल अगाडिसम्म चाहिँ त्यहीँ पढ्थ्यो। एन्ड then सङ्कटकाल लागेपछि चाहिँ हामी काठमाडौँ गएको, अनि पछि काठमाडौँ पछिबाट चाहिँ यता आएँ धरान।
हजुर। धरानमा चाहिँ कति कक्षादेखि कहाँ पढ्नुभयो होइन, अलिकति खुलाइदिनुहोस् न।
हजुर, धरानमा चाहिँ 8 क्लासदेखि जोइन भएको म यहाँ धरानमा बालिका स्कुल पढेको।
हजुर,
अनि पछि ब्याचलर चाहिँ बिएमसी वीरेन्द्र मेमोरियल कलेजमा गरेको,
भनेपश्चात स्टडीको सिलसिलामा हजुरले सङ्घमा पनि पढ्नुभयो, धरानतिर पनि पढ्नुभयो, काठमाडौँमा पनि पढ्नुभयो।
काठमाडौँमा पनि पढेको।
ओहो, सबैतिरको तपाईँले अनुभव बटुल्न पाउनुभएछ है त।
जस माथि गाउँमा चाहिँ म 5देखि जस त्यहाँ कस्तो भयो भने वानमा पढ्दा पढ्दै त्यो सङ्कटकाल लाग्यो नि त।
हजुर
अनि 1देखि 2मा जाँदा जाँदै ठिक्क बन्द भयो क्या, बोर्डिङहरू सबै बन्द भयो, गाउँको बोर्डिङहरू चाहिँ।
हजुर।
त्यही भएर चाहिँ हामी पछि चाहिँ काठमाडौँ गएको।
ए हुन्छ। सो हाम्रो कञ्चन सर, हजुरको चाहिँ बालापन कस्तो बितेको थियो, कहाँ बित्यो, कसरी बित्यो होइन, हाम्रो दर्शक सामु खुलाइदिनुहोस् न।
मेरो बालापनको कुरा गर्दाखेरि चाहिँ मैले तिनवटा परिवेशमा बिताएको छु मैले पनि होइन।
हजुर
एउटा ताप्लेजुङ भइगयो, म जन्मेको ठाउँ ताप्लेजुङको नाङखोल्याङ होइन, मैले 5 सम्म त्यहाँ पढेँ सरस्वती प्राविमा।
हजुर हजुर।
त्यसपछि म धरानमा आएँ, सदन स्कुल होइन, यहाँ धरान 15 सदन शिक्षा सदनमा पढेँ, त्यो भयो।
हो हजुर हजुर
अनि त्यही बिचमा चाहिँ म जस मेरो माउली चाहिँ दार्जिलिङ मिरिक हो, त्यहाँको परिवेश पनि हामी छुट्टीहरू हुँदाखेरि त्यो विन्टरहरू होइन, समर भ्याकेसन हुँदाखेरि चाहिँ लगभग 1-1.5 महिनाभन्दा धेर चाहिँ त्यहाँ बसिन्थ्यो होइन।
हजुर
बस्दाखेरि चाहिँ मैले तिनवटा परिवेश चाहिँ बाल्यकालको जस अनुभव गर्न पाएको छु।
हजुर।
जस्तो
हुन्छ। हजुर एक सिङ्गर हो होइन, हजुरले पहिलादेखि नै गीतहरू गाउँदै आइरहनु भएको छ। अहिले पनि हजुरले चिसो चिसो पानी लगायतका धेरै म्युजिकहरू, चिसो चिसो छ मौसम लगायतका थुप्रै गीतहरू रिलिज हुँदैछन्।
चिसो चिसो छ मौसम। हजुर
हजुरले चाहिँ कति वर्षदेखि चाहिँ यस्तो क्षेत्रमा लाग्नुभएको हो? हजुरको सानैदेखिको यही उद्देश्य थियो वा हजुरलाई कसैले प्रेरणा गर्नुभएको हो, कस्तो थियो त पहिलाको अवस्था चाहिँ?
मैले धेरै अन्तर्वार्ताहरू मेरो कुराकानी गरेको ठाउँमा भन्छु होइन, मेरो बुवाको पनि एउटा गायक बन्ने एउटा सपना हो होइन।
हजुर। ओहो, हजुर हजुर
र मेरो फ्यामिलीमा दाई हुनुहुन्छ, स्टिल गाउनुहुन्छ, बहिनी पनि गाउँछिन्।
हजुर। हजुर पनि गाउनुहुन्छ है।
सबै गाउने गाउने।
भनेपश्चात एउटा फ्यामिलीमा नै अब हुन्छ नि गायकलाई चाहिँ छाप बसिसकेको भनौँ न होइन, उहाँहरूबाट पनि हजुरले चाहिँ प्रेरणा पनि मिल्यो, हजुरलाई प्रेरणाको स्रोत आफ्नो फ्यामिली नै हुनुहुँदो रहेछ, हजुरलाई अझ सजिलो भयो है त।
एकदमै।
हजुर। अनि हाम्रो यता हाम्रो रेखा दिदी, हजुर चाहिँ अब पहिला सानोमा हजुरलाई चाहिँ एक्टर बन्न मन लाग्ने, मोडलिङ गर्ने हजुरको यही सोच थियो वा अरू नै केमा इन्ट्रेस्ट थियो? सानोमा चाहिँ के बन्न मन लाग्थ्यो हजुरलाई, कसरी यो क्षेत्रमा चाहिँ हजुरले प्रवेश गर्नुभयो त?
सानैबाट मलाई एक्टरै हुन मन लाग्थ्यो होइन।
ओहो, भनेपछि सानैदेखि देख्नुभएको सपना हजुरले।
सानैदेखि। हजुर, मलाई चाहिँ मेन चाहिँ अब टिभीभित्र बसेर चाहिँ काम गर्नु मन लाग्ने क्या, अब त्यो चाहिँ सानोको चाहना होइन।
हजुर हजुर
जस्तै मलाई पनि त्यसरी भित्र टिभीभित्र बसेर चाहिँ काम अब थाहा थिएन नि त यसरी काम हुन्छ, टेक्निकली यसरी हुन्छ भनेर त होइन।
हो हजुर
पहिला त यति धेरै डेभलप पनि थिएन होइन। हामी त्यही माथि गाउँमा बस्थ्यौँ, सङ्खुवासभा चैनपुर पोखरी बजार भन्ने बजारै भए तापनि त्यतिखेर यति धेरै फेसिलिटिज थिएन होइन।
हो एकदम हो थिएन थिएन
अब हामी सानोमा अहिलेको बच्चाहरूलाई सबै कुरा थाहा हुन्छ, हामीलाई त्यो टाइममा त हामी एकदमै चाइल्ड क्या, केही माइन्डै नहुने, तर जस्तै सानैदेखिको इन्ट्रेस्ट भएर नै
भन्नुपर्छ। सानैदेखि इन्ट्रेस्ट लिएर आउनुभएको, यही आफ्नो इच्छालाई नै पछ्याउँदै पछ्याउँदै हजुर आज यहाँसम्म पुग्नु भएको छ। अवश्य पनि हजुरको फ्यामिली, हजुरको साथीहरू सबैजना हजुरदेखि प्राउड फिल गर्नु नै हुन्छ है। अनि हजुर अब मोडलिङ एक्टर त छँदै हुनुहुन्छ, योभन्दा बाहिर हजुर बुटिङ व्यवसाय पनि लाग्नु भएको छ। हजुरले यसबाट पनि धेरै आम्दानीहरू पनि कमाइसक्नु भएको छ भन्ने सुनेको छु नि रेखा दिदी।
त्यस्तो कमाइसकेको भन्दा पनि यस्तो हो, अब गरिब भइरहेछ होइन। अब यस्तो हुन्छ, अब कति हुन त अब सबैले भएको देखेकै राम्रो भन्छन् होइन।
हजुर हो हजुर
हो जति, तर जति धेरै हुन्छ नि बिजनेस गरियो त्यति नै भार हुँदो रहेछ क्या।
हजुर एकदम पनि त्यो चाहिँ
अब एउटा कुरा हुन्छ नि, अब हाम्रो सिस्टम अब सपोज होइन, अब हामीले एउटा स्टाफदेखि लिएर होइन हरेक कुराहरूलाई हेरिदिनु पर्ने हुन्छ। अब स्टाफ अब हामीले जति बढ्दै गयो उनीहरूको स्टाफहरू त हामीमै इन्भल्भ हुन्छ नि त, हामीसँगै हो होइन। उहाँहरूले हाम्रोमा जब गरिदिनुहुन्छ भने हामीले उहाँहरूको रिस्क मतलब उहाँहरूको इच एन्ड एभ्री कुराहरू हामीले उ गर्नुपर्ने हुन्छ होइन, फुलफिल गर्नुपर्ने हुन्छ।
हो
सो जति धेरै बिजनेस त राम्रो छ, तर हामीलाई चाहिँ अलिकति अब हुन्छ नि फाइनेन्सियली पनि भयो राम्रो आइरहेको हुन्छ, फेरि जानु पनि त्यसरी गइरहेको हुन्छ नि त।
हो, किनकि प्रत्येक बिजनेसमा रिस्क एन्ड अनसर्टेन्टी त हुन्छ नै हुन्छ होइन। अनि हजुर त एक ब्ल्याक बेल्ट कलाकार पनि हो होइन। हजुरले ब्ल्याक बेल्ट कस्तो सानैमा पाउनु भएको या अहिले पनि सिक्दै हुनुहुन्छ हुन्न करातेहरू? सानोमा गर्नुहुन्थ्यो हजुर कराते?
ए कराते चाहिँ सानोमा भन्नाले पनि मैले डेब्यु मुभी जुन तारेवीर छ, तारेवीर गर्दाखेरि चाहिँ अब एक्सन चाहिएको हुनाले चाहिँ मलाई चाहिँ नर्मली यता यहाँ हाम्रो भीम राई गुरु हुनुहुन्छ, उहाँले मलाई सिकाउनु भएको रङ्गभूमि एकाडेमीमा।
हजुर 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 ओहो, यहाँ धरानकै।
यहीँनिर रङ्गभूमि एकाडेमी चाहिँ धरानको अब एक्टिङ क्लासेसहरू हुन्छ होइन त्यहाँनिर।
हजुर एकदमै राम्रो। हजुर
अनि सो त्यहीँनिर मैले स्पेसल क्लास गरेको उहाँसँग, त्यही हो। त्यस्तै मैले ब्ल्याक बेल्टसम्मको चाहिँ मैले स्पेसल क्लास गरेको, त्यही भएर त्यो लाइक हुन्छ नि मैले स्कुलै त्यो जोइन गरेर लाइक अब व्हाइट बेल्ट त्यो हुँदै हुँदै त्यसरी चाहिँ भएको होइन, ब्ल्याक बेल्टसम्मको चाहिँ मैले
ए हो, जस हजुरले अब त्यो कराते सम्बन्धीका केही ज्ञानहरू हजुरले बटुल्नु भयो, एक्सपिरियन्स भयो, त्यही नै ठुलो कुरा हो नि त होइन।
हजुर हजुर मैले 1.5 इयर जस्तो नै कन्टिन्यू गरेको हो ट्रेनिङ चाहिँ।
ओहो हजुर
2 इयर्स जस्तो चाहिँ कन्टिन्यू गरिरहेको थिएँ, तर 1.5 इयर्स चाहिँ मैले कन्टिन्यू दिएको हो।
ओके। सो ओके, बिचमा हामी हाम्रो यहाँ कञ्चन सरबाट हामी एउटा मिठो गीत सुन्न चाहन्छौँ।
धेरै दिन बित्यो मनको तारै छोडियो कि, धेरै दिन बित्यो मनको तारै छोडियो कि, कहाँ कसरी जोड्ने फेरि भेटै नहोला कि, कहाँ कसरी जोड्ने फेरि भेटै नहोला कि। धन्यवाद।
वा, thank you.
वाह, हजुरले चाहिँ अब यसरी म्युजिक क्षेत्रमा लाग्नुभएको छ होइन, सङ्गीत क्षेत्रमा लाग्नुभएको छ। अहिलेसम्ममा चाहिँ यो सङ्गीत भनेको के हो भनेर चाहिँ के बुझ्नुभएको छ? हजुरले सङ्गीतलाई चाहिँ कसरी परिभाषा दिन चाहनुहुन्छ त?
सङ्गीतलाई अब मैले त्यस्तो परिभाषा भन्दा पनि सङ्गीतलाई आफ्नो कुराहरू व्यक्त गर्ने एउटा सरल एउटा सुन्दर माध्यम हो होइन।
माध्यम। हजुर
गीत सङ्गीतलाई चाहिँ भाषा नबुझ्नेले पनि बुझ्न सक्छ होइन। अनि एउटा जुनसुकै अवस्थामा पनि गीत सङ्गीतले एउटा मान्छेलाई एउटा शीतलता दिने एउटा काम गर्छ गीत सङ्गीत, त्यही हो।
हजुर, पक्कै पनि हजुरले भन्नुभएको एकदमै हजुरको एक्सपिरियन्स अनुसार हजुरले बताउनु भएको छ। Thank you so much. So हाम्रो रेखा दिदी हजुर चाहिँ कलाकार भएर काम गरिरहनु भएको छ होइन, धेरै नेपालीहरूको मनमुटुमा आफ्नो स्थान बनाउँदै आइरहनु भएको छ। हजुरले यो कलाकारिता चाहिँ कसरी बुझ्नु भएको छ त, कसरी यसलाई चाहिँ प्रस्ट्याउन चाहनुहुन्छ त हजुरले?
म चाहिँ के भन्छु भने अब कला भनेको चाहिँ कस्तो हुन्छ नि, सबैमा आफ्नो टाइपको कला हुन्छ होइन।
अवश्य पनि।
तर यो कलालाई चाहिँ अब हामीले कला भनेको कुरा फेरि कहिल्यै सिकेर होइन त्यो आउने कुरा पनि होइन होइन, र सिकेर सकिने कुरा पनि होइन कला भनेको कुरा है।
हो।
कला भनेको अब यो म चाहिँ कसरी बुझ्छु भने अब कुनै पनि कुरालाई होइन हामीले बुझेर एउटा त्यो उसलाई फिल गरेर गर्ने कुरा हो, जुन चाहिँ हामीले एउटा म्युजिक भिडियोमा पनि त्यो काम त्यसरी काम गरेको हुन्छौँ र मुभीमा पनि त्यही हो होइन। हामीले चाहिँ अब सपोज फर इक्जाम्पल तपाईँ अहिले जुन चाहिँ हाम्रो कोशी आवाजको तपाईँ होस्ट हुनुहुन्छ होइन, सो तपाईँको मैले क्यारेक्टर गर्नुभयो पऱ्यो भने तपाईँको इच एन्ड एभ्री कुराहरू बडी ल्याङ्ग्वेजदेखि लिएर होइन, तपाईँले how to talk होइन, हामीसँग कसरी इन्टरेक्ट गरिराख्नु भएको छ होइन, अनि तपाईँको फेसियल एक्सप्रेसनदेखि लिएर तपाईँले बडी ल्याङ्ग्वेजहरू कसरी यो गर्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ मैले एज एन आर्टिस्ट ल मैले तपाईँको क्यारेक्टर गर्नु पऱ्यो भने तपाईँलाई बुझ्नु पऱ्यो क्या, तपाईँको मेन्टली फिजिकली मैले तपाईँलाई बुझेर अनि एन्ड then मैले तपाईँको नक्कल गर्ने हो क्या, त्यसलाई नै कला म चाहिँ त्यसरी बुझ्छु।
हजुर। हजुर। अब आउने दिनहरूमा चाहिँ अब कसो गर्ने के गर्ने प्लानमा हुनुहुन्छ त हजुर चाहिँ?
म त धेरै योजना बनाउनु ठिक होइन जस्तो लाग्छ होइन।
हो, आफ्नो आफ्नो ओपिनियन हो।
योजना म धेरै बनाउँदिनँ, तर भनिन्छ नि होइन, योजना होइन सङ्कल्प लिनु भन्ने।
हो।
जस केही गीतहरू गर्ने मैले प्लान गरेको छु,
हजुर।
केही गीतहरू छ, तर अब त्यस्तो स्पेसल योजनाबद्ध धेरै छैन। तर नेपाली गीत सङ्गीत विशेष गरी अलिकति मौलिक टाइपको, जस नेपाली सुगन्ध आउने गीतहरू हुनुपर्छ, नेपाली गीत सङ्गीत भन्ने, त्यही नेपाली गीतलाई चाहिँ देश विदेशमा पुर्याउन सकौँ ढिलो चाँडो, त्यो चाहिँ सङ्कल्प छ होइन।
हजुर। हुन्छ। हजुरको चाहिँ अब आगामी दिनहरूमा चाहिँ के कसो गर्ने भनेर केही योजनाहरू पनि त बनाउनु भएको छ नि त, फ्युचर प्लानहरू चाहिँ हजुरले चाहिँ कस्तो खालको फ्युचर प्लानहरू बनाउँदै हुनुहुन्छ? अब हजुर त मल्टी ट्यालेन्ट हुनुहुन्छ, हजुरलाई एक्टिङ पनि आउँछ, हजुरलाई त हजुर बुटिङ व्यवसायमा पनि संलग्न हुनुहुन्छ एक त होइन। सो अब आउँदो दिनहरूमा चाहिँ के कसरी गर्ने भन्ने प्लानमा हुनुहुन्छ त हजुर?
अब मेरो फ्युचर प्लान चाहिँ अब त्यही हो, अब यो फिल्डलाई निरन्तरता दिँदै बिसाइड that मेरो बिजनेसलाई पनि लाने हो, किनकि अब हामी कति कुराहरूमा होइन अब फाइनेन्सियली अलिकति स्ट्रङ भएन भने हामी फिल्डमा हुन त अब सहज छ यो फिल्डमा पनि, यो फिल्डमै मात्रै काम गरेर पनि लाइफ एकदमै राम्रो भएको हाम्रो जस्तै हाम्रो कलाकारहरू हुनुहुन्छ, तर पनि अब फर मी होइन मलाई चाहिँ अब एउटा लाइक हुन्छ नि अब यत्रो एजसम्म भइसक्यो होइन, अब प्यारेन्ट्सलाई उ गरेर हिँड्न त भएन होइन।
हजुर। हजुर।
काम भनेको अब त्यही त हो, नेपाली हाम्रो कस्तो छ भने नेपालको एउटा जुन कलाकारिताको एउटा अलिकति सानो छ होइन, अब बाहिर कस्तो छैन नि त वाइड होइन, नेपालको जनसङ्ख्या पनि त कति छ होइन।
हजुर। हजुर।
सो त्यो हेरेर पनि मैले चाहिँ अब आफ्नो फाइनेन्सियली आफूले आफूलाई सम्हाल्नको लागि पनि बिसाइड त मैले बिजनेस पनि गर्नुपर्ने हुन्छ। सो बिजनेसलाई पनि सँगसँगै लगेर कलाकारितालाई कन्टिन्युटी दिने हो।
अवश्य पनि। सो हजुरले बनाउनु भएको जुन त्यो प्लानहरू छ, I hope कि हजुरको प्लानहरू सबै सक्सेस होस्। त्यसमा हजुरलाई कसको साथ सहयोग चाहिन्छ, सबैजनाको साथ सहयोग मिलिरहोस् अनि मिलिरहनेछ पनि भन्न चाहन्छु।
Thank you. Thank you.
सो हाम्रो सर म्युजिकमा एकदम धेरै इन्ट्रेस्टेड है, एकदमै धेरै नामहरू पनि कमाइसक्नु भएको, मानिसहरूको मुटुमा आफ्नो स्थान बनाउँदै गइरहनु भएको छ। हजुरलाई चाहिँ नेपालको जुन यो म्युजिक सङ्गीत क्षेत्र छ होइन, त्यसमा चाहिँ कस्तो खालके इम्प्रुभहरू भएदेखि हुन्थ्यो होइन, कुनै कुनै समस्याहरू त हुन सक्छन् होइन, त्यसमा चाहिँ कस्तो इम्प्रुभहरू भइदिएदेखि हुन्थ्यो भन्ने अलिकति केही लाग्छ कि लाग्दैन हजुरलाई?
होइन, त्यो त डेफिनेटली हो। म त जति बुझ्दैछु हाम्रो म्युजिकमा त धेरै काम नभएको रहेछ।
हजुर।
अहिले हाम्रो झुमा दिदीले होइन एउटा नेपालको चाहिँ एउटा वाद्यवादक यो हो भनेर, जस्तै हामीले पञ्चेबाजाहरू हाम्रो के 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 भन्छौँ, तर हामीले अध्ययन नै गरेको छैनौँ है।
हजुर।
त्यो त उता पन्जाबको एउटा कुन उसले दर्ता गरिसकेको रहेछ।
हजुर।
यस्तो धेरै समस्याहरू त छ डेफिनेटली, त्यो कुरालाई त हामीले बुझ्नुपर्छ। तर ढैला भन्ने बनाइराख्नु भएको छ नेपाली एउटा बाजा, त्यसको मतलब हामी नेपालीहरू चाहिँ हाम्रो ठिक छ, हाम्रो अहिले भइरहेको कुरालाई पनि पक्रिनुपर्छ, तर वास्तविकता इन्टरनेसनल मार्केटमा जाँदाखेरि त हाम्रो आफ्नो दिनु पर्यो नि त।
हो। हो।
हाम्रो आफ्नो नेपाली, हामीले जस्तै दीपक बज्राचार्य दाईको एउटा मैले त्यो स्ट्याटस पढेको थिएँ होइन, उहाँले चाहिँ एउटा उहाँको सारांशमा भन्नुपर्दा चाहिँ उहाँ चाहिँ इन्टरनेसनल फेस्टिभलमा जानुभएछ, म्युजिकल फेस्टिभलमा। त्यहाँ जाँदाखेरि तपाईँको एउटा गोराले चाहिँ उहाँको पर्फर्म पछि चाहिँ एउटा फरेनर भनौँ न होइन, विदेशी एउटा कुनै स्पेनिस कुन नागरिक देशको, उहाँले चाहिँ के भन्नुभएको छ भने तपाईँको कार्यक्रम हेरेर चाहिँ मलाई अलिकति मेरो टाइम वेस्ट भयो जस्तो फिल भयो होइन, किनभने तपाईँ त हाम्रै यो यतै देखेको जस्तो त्यो मैले भन्नु खोजेको हाम्रो आफ्नो कुरा त हुनैपर्छ। तपाईँले राइट क्वेसन गर्नुभयो, हाम्रो एउटा छ, हामी यो जे चलिरहेको छ त्यो कुरामा हामीले गर्नुपर्छ, अहिलेको मार्केट ट्रेन्डले मागेको पनि दिनुपर्छ भन्दै अलिकति सिरियस पनि हुनुपर्छ। हाम्रो नेपालीको अघि पनि भने माटोको सुगन्ध भएको अथवा मौलिकपन बोकेको गीत सङ्गीतहरू हाम्रो राइट्समा क्या। अघि एउटा मेरो कुरा चाहिँ सिङ्गरहरूले आफ्नै गीत गाएर हाल्दा पनि त्यो कपिराइट परेर बिजोक भएको अवस्था छ नि, एउटा पीडा। त्यस्तै नेपालको पनि हामीले आफ्नै खालको आफ्नै यो चाहिँ नेपाली लय हो, नेपाली म्युजिक हो यो भनेर चाहिँ यङ जेनेरेसनलाई पनि बुझाउन आवश्यक छ होइन। जति पनि अहिले यो कोशी आवाज र मिसमास अनलाइन टेलिभिजन हेरिराख्ने मैले दर्शक श्रोतालाई पनि रिक्वेस्ट गर्छु, यस्तो कुरामा हामीले रमाइलो त गर्ने छँदैछ, तर अलिकति अझ त्यो थोरै हाम्रो आफ्नोपनमा गऱ्यौँ भने अझ हामीलाई होइन राम्रो हुन्छ भने
अझ राम्रो हुन्छ। Thank you so much sir है। सो हाम्रो रेखा दिदी, हजुरलाई चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ कस्तो खालको समस्या छ होइन, त्यसलाई कसरी इम्प्रुभ गर्न सके हुन्थ्यो? किनकि हरेक क्षेत्रमा समस्या त हुन्छ नै, कुनै पनि पर्फेक्ट त हुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन होइन। कस्तो समस्या देख्नुभयो हजुर त्यो फिल्डमा लागिरहँदा? किनकि त्यो फिल्डमा हजुर लागिरहनु भएको छ, निरन्तरता दिने हजुरले कुरा बताउनु भएको छ, अनि कस्तो तरिकाले इम्प्रुभ होस् के भन्न चाहनुहुन्छ आज?
समस्या त यहाँ हामीमै छ होइन। अब हामी कस्तो छौँ भने हामी आफ्नो नेपाली मुभी अहिले त हुन त धेरै हेर्न थालिसक्नु भयो होइन, हाम्रो अडियन्सहरू, हाम्रो दर्शक जसले हेरिराख्नु भएको छ होइन।
हजुर हजुर
हामी कस्तो छौँ भने हाम्रो आफ्नै नेपाली मुभी हामीले यस्तो दुःख गरेर होइन अब बनाउनु भएको हुन्छ नि त सबैजनाले एउटा होइन, तर हामीले आफ्नै आफ्नो कुरालाई चाहिँ हेरिदिँदैनौँ क्या, नजिकको तीर्थ हेला अनि त्यो भनेको टाइपको क्या।
तीर्थ हेला
अब हामी आफै नेपाली मुभी हेर्नलाई लाइक अलिकति हेसिटेट हुन्छ नि, अलिकति नराम्रो हुन्छ नि, नेपाली फिल्म हेर्ने र त्यस्तो नाक खुम्चाउने होइन। अनि इङ्ग्लिस मुभी चलिरहेछ अरे ल यहाँ, ओहो इङ्ग्लिस मुभी हेर्नु जाऊँ ल, अब हुन्छ नि। इभन टिनहरूमा एकदम धेरै यो कुरा चाहिँ उनीहरूलाई ऊ हुन्छ। सो म चाहिँ के भन्छु भने हाम्रो टिनदेखि लिएर युथहरूदेखि लिएर हाम्रो जति पनि हुनुहुन्छ नेपाली आम दर्शकहरू सबैजनालाई के भन्न चाहन्छु भने हजुरहरूले हाम्रो जुन चाहिँ हाम्रो यो फिल्डलाई बढाउनको लागि हाम्रो जुनै पनि कलाकारिताको क्षेत्रलाई अलिकति वाइड बनाउनको लागि चाहिँ हामीले हाम्रै कामलाई माया गऱ्यौँ भने, हेऱ्यौँ भने, साथ दियौँ भने नै हाम्रो ग्रो हुने हो होइन। अब टेक्निकली त धेरै माथि पुगिसकेको छौँ है हाम्रो नेपालमा पनि टेक्निकली कुराहरूमा, तर अझै पनि कस्तो छ भने यस्तो राम्रो राम्रो मुभी पनि त्यो अनुसारको मिट भएको हुँदैन, खर्च भए अनुसारको त्यो उठिरहेको हुँदैन। किनकि हामी त अब अहिले जे भए पनि अब पहिला पो अब गाउँमा थियो होइन, त्यस्तो थाहा हुँदैन थियो। अहिले त अब यही ठाउँमा आएर यहीँभित्र काम गरिसकेपछि कस्तो के हुँदैछ हाम्रो नेपालमा चाहिँ हाम्रो जुन चाहिँ अहिले यो चलचित्रमा कतिको कस्तो के के भइरहेको हुन्छ त्यो त नजिकबाट हामीले देखिरहेको छौँ नि त। सो हाम्रो नै विकनेस हो क्या, हामीले हाम्रै मुभी, हाम्रै आफ्नै काम, आफ्नोपनलाई चाहिँ माया गरेकै छैनौँ नि त। सो त्यही भएर पनि म चाहिँ फर्स्टमा चाहिँ कहाँ भन्छु भने हामी आफै चुकेको छौँ, हाम्रो नेपाली त्यो एउटा अलिकति वाइड बनाउनुपर्छ होइन। हामीले आफै गऱ्यौँ भने, हामीले माया गऱ्यौँ भने अब श्रीकृष्ण उहाँ जो एक्सपायर भएर जानुभयो होइन, उहाँलाई माया त्यत्रो धेरै दर्शक त छौँ नि त हामी है, कति होइन कतिजनाले हेर्नुभयो, मायाले हेर्नुभएको नि त।
हजुर।
त्यसरी नै अरू कामहरू पनि अब होइन अब हेरिदियोस् जस्तो लाग्छ मलाई चाहिँ होइन हाम्रो नेपाली जनताहरूले। र त्यस्तो गऱ्यौँ भने मात्रै हाम्रो पनि अब प्रोग्रेस हुन्छ यो फिल्डमा होइन।
प्रोग्रेस हुन्छ।
Thank you so much हामीलाई यति अमूल्य समय दिनुभएकोमा, आएर आफ्नो बालापनको बारेमा भनिदिनु भयो, इम्प्रुभ गर्ने कुरा, समस्याहरू भनिदिनु भयो, केही मिठा मिठा कुराकानीहरू गऱ्यौँ। यति राम्रो समय हामीलाई दिनुभएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हजुरहरूले जुन सोच्नुभएको प्लानहरू छ, स्पेसली यो अहिले चिसो चिसो मौसम भन्ने गीत सबैजना दर्शकबिनहरूले गएर हेरिदिनु होला, माया गरिदिनु होला। उहाँहरू आफ्नो आफ्नो मानिसहरू नेपालीहरूको मुटुमा आफ्नो स्थान बनाउँदै हुनुहुन्छ, बनाइदिनु होला उहाँको लागि स्थान पनि, माया ममता उहाँहरूलाई मिलिरहोस्। अनि मेरो पर्सनल साइड एवं हाम्रो कोशी आवाज टिभीको तर्फबाट चाहिँ अल the best पनि भन्न चाहन्छु।
Thank you so much.
हजुरहरूले सोच्नु भएको सबै कुराहरू पुरा होस् अनि उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छु।
मेलिना राईजीलाई एकदम म सम्झिन चाहन्छु। यतिखेर मैले उहाँलाई मिस गरिरहेको छु। उहाँले एकदमै मिठो गाइदिनु भएको छ। दर्शकको लागि म एक लाइन गाउँछु है। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम।
Wow, thank you so much.
धन्यवाद।